पशुपति क्षेत्रभित्र दुईवटा सफा टेम्पो सञ्चालनमा ल्याइएको छ। वृद्ध तथा अशक्त भक्तजनलाई निशुल्क सेवा दिने उद्देश्यका साथ पशुपति क्षेत्रभित्र दुईवटा वातावरण मैत्री सफा टेम्पो सञ्चालनमा ल्याइएको हो। उक्त टेम्पो लक्ष्मी बैंक लिमिटेडको आर्थिक सहयोगमा सञ्चालनमा ल्याइएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी दिए। उनका अनुसार 6वटा सिट संख्या रहेको सो सफा टेम्पो वृद्ध तथा अशक्त भक्तजनहरूले निशुल्क प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ।
यस क्षेत्रमा आउने भक्तजनहरूको सुविधाको लागि विशेष गरी अशक्त वृद्ध वृद्धा भक्तजनहरूलाई पार्किङ स्थलबाट मन्दिरको दक्षिण ढोकासम्म ल्याउनको लागि ताकि हिँड्न असुविधा हुनेहरूका लागि चाहिँ सुविधा होस् भनेर हामीले गत आइतबारबाट सञ्चालन गरेको हो। अहिले दुईवटा छ र हामी निकट भविष्यमा अझै दुईवटा थप्दैछौँ र पशुपति मन्दिरबाट गुहेश्वरी मन्दिरसम्म पनि हामीले भक्तजनहरूको सुविधाको लागि निःशुल्क रूपमा चाहिँ त्यो सुविधा हामी उपलब्ध गराउँछौँ। निःशुल्क, विशुद्ध रूपमा निःशुल्क र सवारी साधन प्रवेश निषेधित क्षेत्र भनेर हामीले घोषणा गरिसकेपछि धेरै भक्तजनहरूलाई असुविधा भएको हामीले महसुस गऱ्यौँ र लगत्तै हामीले यो प्रक्रिया पनि थाल्यौँ र अहिले चाहिँ यो सञ्चालनमा आएको छ।
सरकारले केही समय अघि यस क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएपछि वृद्ध तथा अशक्त भक्तजनहरूलाई पशुपति दर्शनका लागि जान कठिनाई हुँदै आएको थियो। सही अवस्थालाई ध्यानमा राखेर निशुल्क दुईवटा सफा टेम्पो सञ्चालनमा ल्याइएको छ। सो टेम्पो सञ्चालनमा आएसँगै आफूहरूलाई पशुपतिको दर्शन गर्न निकै सहज भएको भक्तजनहरू बताउँछन्।
खै राम्रो हो नि, यस्तो घाममा अब हिँड्नु परेको छैन होइन, राम्रो धेरै सहज, अब धेरै राम्रो लागिरह्यो। पहिला त हिँड्नु पर्थ्यो त्यहाँदेखि परदेखि नै अब यहाँसम्म हिँड्नु पर्थ्यो, अहिले त हिँड्नु नपर्ने रहेछ। अब राम्रो लागिरहेको त बेसरी सहज एकदम निःशुल्क रहेछ। फेरि पैसा लिनु दिनु खोजेको पैसा पनि लिनु भएन, खुसी लाग्यो।
यता टेम्पो चालकहरू समेत भक्तजनहरूले सकारात्मक प्रतिक्रिया दिएको बताउँछन्।
बिहान 6 बजेदेखि 2 बजेसम्म अपाङ्ग, अशक्त, अनि अन्धो, बैसली टेकेर आएको, बिमारी, बुढा मान्छे, त्यस्ता यहाँबाट यो बनकाली भन्ने ठाउँ हो, यो बनकालीबाट पोडेपाटी ठाउँसम्म लान्छौँ, पोडेपाटीबाट झार्छौँ। अनि उहाँहरू जानुहुन्छ, अब दर्शन गर्न जानुहुन्छ, दर्शन गरेर फर्केर आउनुहुन्छ। अनि फेरि ल्याएर यहाँ छोडिदिन्छौँ, उहाँ पार्किङमा बस्नुहुन्छ उहाँहरू। अहिले छन्, प्रशस्तै छन् प्यासेन्जरहरू चढ्ने, अनि राम्रो, एकदम राम्रो व्यवस्था गरेछ भन्छन्।
अशक्त तथा वृद्ध वृद्धाका लागि ल्याइएको यो कार्यक्रम सराहनीय छ, तर यस्ता कार्यक्रमहरू दीर्घकालीन रूपमा सञ्चालन हुन जरुरी छ।